पहिलो निर्वाचन सम्पन्न गर्दाखेरि पनि हामीले बडा भेरिफिकेसन गरेर आएका इमेलहरूलाई सिम्पली भोटिङमा पठाएर निर्वाचन गऱ्यौँ। निर्वाचन गरेपछि हार्नेले आरोपै लगायो कि यो गडबड गरेर चाहिँ जित्यो भनेर। त्यो समय पनि त्यसरी गयो। यसपालि निर्वाचन हुँदाखेरि हामीले के भन्यौँ भनेदेखि कार्यकारी समितिमा जो जितेर जानुभएको छ ती व्यक्तिहरूले चाहिँ नि के गर्नुहोस् भनेदेखि यो हामीले फर्म डेभलप गराइदिएका छौँ, जो व्यक्ति इलिजिबल छ मेम्बर हुन त्यो व्यक्तिलाई मात्रै मेम्बरसिप बनाउनुहोस्, त्यो फर्ममै त्यसरी डेभलप गरियो। यदि कसैले झुटो बेहोरा राखेर मेम्बर लिएको भए त्यो चाहिँ नि फेलोनीमा यानि फ्रड गरेको चाहिँ ठहर छ भन्ने पनि त्यहाँ राख्यौँ। त्यो सबै गरेर सब्मिट गरेर मान्छेहरूले मेम्बरसिप बन्यो, इमेल आयो, एड्रेस आयो, टेलिफोन सबैतिर राखेपछि अनि त्यही कमिटीको मान्छेहरूलाई भन्यो अब चाहिँ तपाईँहरूले नै भेरिफिकेसन गर्नुहोस् र एकदम एकुरेट मान्छेहरूको चाहिँ नि हामीलाई लिस्ट पठाउनुहोस्। उहाँहरूले दुई तिनपल्ट चाहिँ नि निष्कासन पब्लिस गर्नुभयो। त्यसपछि एकुरेट इमेल, टेलिफोन, नाम सबै राखेर यो चाहिँ एकुरेटै हुनै भनेर हामीलाई पठाउनु भयो। हामीले पनि फेरि जाँच्यौँ एकुरेट हो कि होइन, फेरि रिभेरिफिकेसन गर्छौँ भनेर रिभेरिफाइड गरेर फेरि 3-4 दिनको सूचना दिएर लु कसैलाई यसमा कम्प्लेन गर्नु छ, तलमाथि परेका मान्छे आएछन् भनेदेखि उजुर गर्नुहोस्, कसैले गरेनन्। त्यसपछि चुनाव गर्ने क्रममा हामी भन्यौँ जात जाति क्षेत्रीयता धर्म सम्प्रदायको आधारबाट कसैले चुनावमा भोट माग्यो भने त्यसको उम्मेदवारी रद्द गरिदिन्छौँ, तपाईँ सप्रमाण राख्नुहोस्। त्यो पनि हामी गर्नेवाला थियौँ, त्यस्तो पनि आएन। भोटको बेलामा कसैले 1 लाखको मत अर्काले हाल्यो, कुनै उम्मेदवारले गर्यो भने त्यसको उम्मेदवारी रद्द गरिदिन्छौँ, त्यो पनि सबुत प्रमाण पैसा दिनुहोस् भन्यौँ। यी सबै कुराहरू राख्यौँ, निर्वाचनको क्रममा भयो भने हामी गर्छौँ भनेर। यी बेलामा पनि केही पनि भएन। एक दुईवटा मान्छेले मेरो इमेल चोरेर अर्कोले गर्यो भने ल तपाईँको होइन रहेछ भने तपाईँ भन्नुहोस्, हामी तपाईँलाई अर्को चाहिँ इमेल आइडी पठाइदिन्छौँ, फेरि गर्नुहोस्। त्यो पनि गर्यो दुईजनासम्मलाई। अब निर्वाचन भइसकेपछि फेरि परिणाम आयो, परिणाम आएपछि फेरि हार्ने पक्ष भन्छन्, फेरि धाँधली गर्यो। अब धाँधली गर्यो, अब हामीले भन्यो ए बाबा सिम्पली भोटिङलाई दिएको त्यसले इलेक्ट्रोनिकल डाटा छ, जसको इमेलमा त्यो आइडी पठायो त्यसैले हाल्यो। अब त्यसले कहीँबाट हाल्यो भने तपाईँको सहमतिले हाल्यो होला, हामीलाई थाहा छैन। अब हामी कसरी थाहा पाउँ? निर्वाचनको काउन्ट भयो, निर्वाचित भयो साथीहरू, हाम्रा क्षेत्रीय प्रतिनिधि हुनुहुन्थ्यो, उपक्षेत्रीय प्रतिनिधि पनि हुनुभयो, सबै हुनुभयो। निर्वाचनको काउन्ट गऱ्यौँ, विजय हुने भयो। फेरि पछाडि आएर धाँधली भयो भन्ने कुरा आयो। अब त्यसपछि मलाई चाहिँ आधिकारिक रूपबाट केही पनि आएकै थिएन। अनि हुँदा हुँदा पछाडि फेरि वकिलबाट आयो। वकिलको आएपछि मैले लो औपचारिक रूपबाट यो कुरा चाहिँ हाम्रो सार्वजनिक गर्दै छौँ, त्यहाँ सबै आन्द्रा भुँडी सबै देखिन्छ, कति मान्छेले मत हाले, 10,774 मध्ये 7,566ले अनलाइन हाले, ती हालेका मतको चाहिँ नि कसले कतिले हाले आइडीबाट सबै देखिन्छ। अब हामीले त लुकाउने ठाउँै छैन। अनि मेलबाट आएको पनि हामीले त्यहाँ राख्थ्यौँ। अब परिणाम आइसकेपछि यो पछाडिको क्रममा चाहिँ नि हामीले सबै देखाइदिएपछि अब फेरि आयो कि यिनीहरूले चाहिँ नि कारवाही गर भन्दा किन गरिनस् भनेर फेरि आउँछ व्यक्ति अरू 10-15 जनाको नाउँ राखेर। ए बाबा कायदा कानुन छ हामीसँग, बाइल छ, उहाँहरूले नै दिएको कि कसैलाई चित्त बुझेन भने न्यायिक समितिमा जानुहोस्, त्यहीँभित्रको न्यायिक समिति छ, सबुत प्रमाणसहित हाल्नुहोस्। यदि कुनै गल्ती भएको रहेछ, नजित्नेले जितेको रहेछ, तपाईँले जित्नुपर्ने रहेछ भने न्यायिक समितिले हामीलाई भन्नुहोस्, त्यो नजित्नेलाई हामी विजय घोषित गरेर प्रमाणपत्र दिएर शपथ ग्रहण गराउँछौँ। हामीलाई त कसैलाई जिताउनु हराउनु हामीसँग त कुनै छैन, म्याथमेटिकली जेरो जेरो निकाल्यो हामीले त्यसरी दिइरहेछौँ। अब अहिले हाम्रो बाइलजमा चाहिँ एउटा प्रक्रिया अपनाएको छ कि यो कसैलाई चित्त बुझेन भने यसरी जानु भनेर त्यो व्यक्तिहरू सडकमा, छापामा, फेसबुकमा हाल्या छ, गाली गरेका छ। यो प्रक्रिया र पद्धति भएन अहिले। अनि म पत्रकार मित्रहरूले एउटा निवेदन के गर्न चाहन्छु भनेदेखि अहिले त हुन त नेजाको अध्यक्षजीले भन्नुभयो, प्लिज तपाईँहरूले बुझ्नु भएको छैन पत्रकारिताको व्यक्तित्वले त्यो नलेख्नुहोस्, बुझ्नु भएको छ भने मात्रै डिटेलमा लेख्नुहोस्, दुइटै पक्षको कुरा राखेर लेख्नुहोस्। तपाईँ कुन खेमामा हुनुहुन्छ, आजकल त खेमा पनि सुनिन्छ, कुन पक्षलाई प्रतिनिधित्व गर्नुहुन्छ, यी कुराहरू होइन। तपाईँले बुझ्नु भएको छैन भनेदेखि भन्नुहोस्। अघि म खेम भट्टचन्द्रले मलाई सानो इन्टरभ्यू लिनुहोस् न, यस्तो चाहिँ उता पनि भइरहेछ, के हो तपाईँले किन नमिलायो भन्छ, म त महाराज दिइरहेको छु, होइन त जे पनि मिलाउन सक्ने, हामीलाई त बाइलजले के भन्नु पर्यो। अब उहाँहरूले हामीलाई चाहिँ विधिवत रूपबाट कुनै कम्प्लेनै गरेका छैन, नगरेको कुरा म कसरी गरौँ? त्यसपछि यो कुरा निर्णयमा चित्त बुझेन भने हामीसँगै बिचमा मुद्दा गर्ने हुन्छ। ए नेपालीले मुद्दा गर्ने त्यस्तो पनि तपाईँले भन्नु, तपाईँ पो वकिल त अदालतमा जानलाई डर छैन, हामीलाई त डर लाग्छ भने। ए बाबु अदालतमा जानुहोस् भन्ने होइन, हामीले त्यही बाइलजभित्र एउटा मेकानिजम के बनाएको छौँ भनेदेखि न्यायिक समिति छ, तपाईँलाई चित्त बुझेन भने दस्तुर राखेर सबुत प्रमाणसहित के कुराले तपाईँलाई अन्याय पर्यो, कसरी के भयो दिनुभयो भनेदेखि त्यसले निरूपण गरेर निर्णय गर्छ, अदालतमा तपाईँ जानै पर्दैन। यो भनेपछि यस्तो त मलाई थाहै छैन, अस्ति मैले पनि ठोकिदिएँ, सोनामले चाहिँ निलम्बन गरेको भने ठोकिदिएँ मैले त। ल अब मैले भने उहाँले अनेस्टली बोल्नुभयो, यदि तपाईँलाई थाहा छैन भनेदेखि थाहा पाउनेसँग सोध्नुहोस्।
सोधेर भेरिफाई गरेर न्युज लेख्छु। होइन भनेदेखि अहिले मिडियामा के हो भने तपाईँले राम्रो कुरा कसैले भनिरहेको छैन भनेदेखि राम्रो कुरालाई हुँदैन, ए फेसबुकमा त यस्तो लेखेको छ, फलानु पत्रिकाले यस्तो लेखेको छ, पत्रिकाले भनेको कारणले मान्छेले जनमानसमा हुन्छ। तपाईँले पोइजन त्यो व्यक्तिको दिमागमा राखिदिने काम गर्नु भएन। अब कसैले विघटन गर्यो भनिदिन्छ, विघटन गर्न मिल्ने हो कि नमिल्ने हो, उसलाई तौर तरिका साकी छैन, प्रक्रिया के हो त्यो पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि मेरो अहिलेको कमिटीलाई सुझाव के भनेदेखि तपाईँहरूलाई अस्ति काउन्ट गरेर पनि त्यसपछि शपथ गराएर पनि तपाईँहरूलाई शुभकामना मैले दिइसकेको छु, फेरि कमिटीको तर्फबाट दिन्छु। मसँग टिममा प्रोफेसनल मान्छेहरू बसेर आफ्नो समय खर्च गरेर जो 6 फिगर चाहिँ तलब खान्छन् ती व्यक्तिहरूले बसेर यो कम्युनिटीको लागि के हुन्छ भनेर काम गरेको। मैले नै दुईवटा इलेक्सनमा 6 महिना मैले चाहिँ के छ बेतलबी जस्तो फुल टाइम काम गरेँ, मैले केही पैसा पाएको होइन। अब यो स्थितिमा अहिले के छ भने धाँधली गर्यो, पैसा खायो भन्छ, ए बाबा त्यसै चरित्र हत्या गर्ने कुराहरू कसैले भन्ने अनि त्यही आधारले कसैले पत्रिकामा लेखिदिने गर्यो भने भोलि प्रोफेसनल मान्छेहरू, भोलि मेरै छोरीहरू छन्, मैले पढे लेखेका छन्, आऊ भन्दा आउन मान्दैनन्। त आउनको लागि त उनीहरूलाई पनि के छ भने प्रोफेसनल मान्छेहरूको कदर हुन्छ भन्ने किसिमको वातावरण हामीले नबनाए कसले बनाउँछ? त्यसैले अर्कोपल्ट तपाईँहरूले मेम्बरसिप बनाउँदाखेरि यो अवस्था फेरि नआओस् भन्ने कुरामा सचेत हुनुहोला, भेरिफाई राम्रोसँग गर्नुहोला र भोटको लालचमा म भोट बढी बढाएँ भने जित्छु भनेर मेम्बर नहुने मान्छेलाई त्यो अन्डर पेनाल्टी अफ पर्जुरी चाहिँ जुन हामीले फर्म राखेका छौँ त्यसमा सिग्नेचर गरेर मेम्बर नबनाउनुहोस्। भोलि तपाईँको एक भोटको कारणले उसलाई फेल हुने चार्ज हुनसक्छ, ग्रिन कार्ड छ भने उसले डिपोर्ट हुन्छ। व्यक्तिको व्यक्तित्वसँग खेलवाड गर्नु हुँदैन। त्यसैले जिनियन मेम्बर हो कि होइन पहिला त्यो सोच्नुहोस्। यो कुरा अर्को पल्टदेखि तपाईँ गर्नुहोस्। तपाईँहरूका भाग बन्न मिलेनन् भनेर निर्वाचन गर्ने टेक्निकल मान्छेहरूलाई गाली गलोज नगर्नुहोस्। र अर्को कुरा के छ भनेदेखि अहिलेको निर्वाचन पद्धति यसरी गरियो भने अर्को पल्टको तपाईँको चुनाव हुन साह्रै महाभारत हुन्छ, हुन सक्दैन। यत्रा मान्छेहरू छन्, अहिले भट्टचन्द्रले भन्छ कि 700 भन्दा मान्छे छैन, तपाईँको 10,000 कहाँबाट आयो, सबै छ्याम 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 हान्यो होला भन्नुहुन्छ। अब हो देखिन्छ त्यस्तै, अब छ्याम छ्याम हान्ने सिस्टमै छैन, इलेक्ट्रोनिक हाल्नुपर्ने। त्यो कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु पऱ्यो भने पहिलाको डेलिगेट सिस्टम गर्नुहोस्। 10 प्लस एकजना मान्छे नेसनल लेभलको चुनावमा भोट हाल्ने गर्नुभयो भनेदेखि यो अहिले 10,000 ठाउँमा 500 मान्छे हुन्थ्यो, 500 मान्छे फिल्टर गर्न सकिन्थ्यो, चुनाव गर्न सहज हुन्थ्यो। नभए यत्रो डाटालाई कहीँ पठायो, त्यसपछि हाम्रो टिमले के छ भने के करिबन एक महिना जस्तो समय चाहिँ रातभरि सुत्नु पाएन। रातभरि 12 बजे पनि फोन आउँछ, 1 बजे पनि ट्याङ्ग आउँछ, मैले भोट हाल्न पाइनँ साले पैसा तिरेको भन्छ, हामीलाई गाली गर्छ, तलबाट आएको छ लिस्टमा छैन भने यसरी काम गर्न कसरी सकिन्छ? अब बैमानीको नियत हामी नेपालीसँग कति संस्कारमा बसिसक्यो भनेदेखि अब त्यो हामीले सोच्यौँ, अब एकको भोट अर्कोले दिन नपाउने सिस्टम के होला त गोपालजी भन्नु, ऊ त आइटीको सिनियर मान्छे, उसले इन्भेस्टिगेसन गरेर आयो, विनोदजी $100 जति लाग्छ त अनि हुँदैन। के भन्दा फिङ्गर प्रिन्टबाट अहिलेसम्म प्रविधि र फिङ्गर प्रिन्टबाट एकपल्ट हाल्यो भने फेरि अर्को फिङ्गर प्रिन्ट गयो भने त्योबाट रिभोट पनि हुँदैन, एकुरेसी हुन्छ। खर्च कति लाग्दो रहेछ एराउन्ड $100। अब $10 हामीले मेम्बरसिप फिस लेखेका छौँ, $100 फ्रड गर्नलाई फेरि नेपालीको पन के छ भनेदेखि फौजीले एकपल्ट भन्दै थियो ज्याक्सन हाइटमा चाहिँ नि त्यो क्वार्टर राखेर चाहिँ नि यो पार गर्ने सिस्टम छ अरे, त्यहाँ पनि चुइङ्गम प्याच्च राखेर हालेपछि त्यो उतापट्टि हिँड्ने पुलिसको चोइँ चोइँ चुइँ पनि बज्दैन अरे। हामीले यति सक्यो बैमानीको प्रविधि डेभलप गरिसक्यौँ माइन्डमा। अब हाम्रो बैमानीको पन संस्कारलाई हामीले परिवर्तन गर्ने कि सिस्टममा चाहिँ नि हाम्रो बैमानलाई चाहिँ रोक्ने सिस्टम बनाउने? युनाइटेड स्टेटको फेडरल गभर्मेन्टको डाटा त्यत्रो अस्ति चोरी भयो, स्नोडेनले त्यत्रो गर्यो, यति सेक्युरिटी हुँदाखेरि पनि हाम्रो एउटा not for profit अर्गनाइजेसनले के को चाहिँ नि अब यो सेक्युरिटीको सिस्टम कसरी डेभलप गर्ने? त्यो कारणले गर्दाखेरि तपाईँले डेलिगेट सिस्टममा जानुपर्ने हुन्छ। र चित्त नबुझ्ने व्यक्तिले हामी भित्रैको मेकानिजम छ, तपाईँले अदालतमा गएर दसौँ हजार डलर खर्च गर्नु पर्दैन, यी भित्रको मेकानिजमलाई युज गर्नुहोस्। अनि अधिकार हुने नहुने मान्छेले जे पाए त्यही नभन्नुहोस्, प्रक्रिया के छ, पद्धति के छ, त्यो किसिमको विधान हेर्नुहोस्। र अन्तिममा अर्को के छ भने साहित्य र सङ्गीतलाई पनि तपाईँहरू कमिटीले आउने कार्यक्रममा राम्रो गरोस् भन्नको लागि मेरो एउटा सानो टुक्रा भनेर मैले सकेँ। लासा जाने कुतीको बाटो स्वदेशी मन विदेशको माटो, लासा जाने कुतीको बाटो स्वदेशी मन विदेशको माटो, दौरा सुरुवाल घाँटीमा टाई रक्षा गर है जानकी माई, रक्षा गर है जानकी।
पढेको थियो
योभन्दा अरू केही धन्यवाद।
पहिल्यैदेखिको कवि हो, पहिल्यैदेखिको कवि हो। पहिले
विनोद दाईको यो टुक्का हामीले धेरै वर्षदेखि सुन्दै आएका छौँ।
पहिले माईतिर लाग्नुभयो, पहिल्यैदेखिको कवि हो।
यथार्थमा हुन्छ त्यो टुक्का, लाग्नेलाई लाग्छ, नलाग्नेले मनोरञ्जन लिन्छ।